मध्यमकालमा लङ टर्म अथवा medium term sources of economic ग्रोथमा राम्रो पहल कदमीहरू छ, तर तत्कालको नैराश्य, तत्कालको शिथिलता चिर्नको लागि चाहिँ फिस्कल पोलिसी जेठ 15 को बजेटले अझ केही गर्न सक्थ्यो कि, करका दरहरू चलाएर हुन्छ कि इत्यादि चाहिँ हामीले त्यो कन्फिडेन्स दिन सक्थ्यौँ कि भन्ने एउटा टिप्पणी छ। अब मौद्रिक नीति चाहिँ त्यसको परिपूरकको रूपमा आउने भयो। वित्तीय नीतिले गर्न नसकेका वा ठाउँ रहेका चिजहरूमा मौद्रिक नीतिले परिपूरकको रूपमा आएर त्यो शिथिलतालाई चिर्न केही गर्न सक्छ कि, कर्जाको कुराहरूमा, ब्याजदरका कुराहरूमा, विभिन्न ऋणीहरूको ब्यालेन्स सिटलाई अलिकति सजिलो बनाइदिने कुराहरूमा चाहिँ मौद्रिक नीति मार्फत हामीले केही सम्बोधन गर्न सक्छौँ कि भनेर अहिले आम सरोकारवालाहरूले चासोको रूपमा पनि यो क्षेत्रलाई हेरिरहेका छन्। त्यसैले क्रेडिटलाई, यो कर्जा जुन राष्ट्र बैङ्कको नीति मार्फत कमर्सियल बैङ्कहरू मार्फत प्रवाह हुन्छ, यसलाई उत्पादनमुखी क्षेत्रमा कसरी डोर्याउने, एउटा लाभ विगत 20 वर्षदेखि हामीले अलिकति बाटो बिराएको हो र डिस्टिङ्ग्विस्ड प्यानलिस्टहरूले यसमा टिप्पणी पनि गर्न सक्नुहुन्छ। नरबहादुरजी त एक्जिक्युटिभ डाइरेक्टर नै हुनुहुन्थ्यो। विगत 20 वर्षको आँकडा हेऱ्यो भने हामीले यो रेमिटेन्सको बलमा अर्थतन्त्रमा छेलो खेलो पैसा खन्याएकै हो। अङ्ककै रूपमा हेर्ने हो भने करिब हरेक विगत 20 वर्षमा औसत हरेक वर्ष 20% को औसत वृद्धि दर छ कर्जा, र कर्जाको स्टक अहिले अर्थतन्त्रको आकारको अनुपातमा झन्डै झन्डै 100%। त्यो दक्षिण एसियाली क्षेत्रमा नै असाध्यै धेरै हो। इन्डियामा त पनि जम्मा 50-55% छ, अन्य देशहरूमा पनि त्यस्तै 50-55 को हाराहारीमा छ। नेपालमा private sector credit as a share of GDP लगभग 100%, अर्थतन्त्रको आकार जति छ त्यति नै कर्जा प्रवाह भएको छ। तर त्यत्रो रूप चाहिँ सहजतापूर्वक खन्याइएको कर्जा कहाँ गयो भनेर अहिले खोतल्दाखेरि घर जग्गामा गएको देखिन्छ, आयातमा गएको देखिन्छ, सेयर बजारमा गएको देखिन्छ, तर उत्पादन बढाउने क्षेत्रहरूमा चाहिँ जानुपर्ने हदसम्म नगएको हो कि। त्यसैले हाम्रो आर्थिक वृद्धि चाहिँ रियल ग्रोथमा चाहिँ 4-5%, मुद्रास्फीति समेत जोड्दाखेरि 10-11%।